हलमा समेत राम्रो कारोबार गरेको नायक अनमोल केसी र नायिका अदिति बुढाथोकीको मुख्य भूमिका रहेको चलचित्र क्रीले युट्युबमा समेत एउटा नयाँ रेकर्ड कायम गरेको छ। के युट्युबका राजा नै बनेका हुन् त नायक अनमोल केसी? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा युट्युबमा सार्वजनिक भएको क्री किन यति धेरै रुचाइयो, हामी यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ केही समय अगाडि नै नायक अनमोल केसीलाई हिट नेपालले युट्युबका राजा भनेर एक प्रकारले उपनाम दिइसकेको छ, किनकि अनमोल केसीका जुनसुकै सामग्रीहरू युट्युबमा सार्वजनिक हुन्छन् त्यो उनकै बलमा सुपरहिट भएका छन्। त्यो सिनेमाको ट्रेलर होस्, सिनेमाको गीत होस् वा सिनेमाको कुनै पनि प्रचार सामग्री होस्। उनै नायक अनमोल केसीले 2 वर्ष अगाडि निकै कडा मेहनतका साथ अभिनय गरेको र निकै कडा मेहनतका साथ आफूलाई प्रस्तुत गरेको चलचित्र क्री यति बेला युट्युबमा आएको छ र युट्युबमा आएसँगै सिनेमाले एक प्रकारले भन्नुपर्दा हंगामा नै मचाएको छ। तपाईँलाई जानकारी गरौँ, हलमा समेत राम्रो व्यापार गर्न सफल भएको चलचित्र क्री, जसलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका थिए भने सुभाष गिरी यो सिनेमाका निर्माता हुन् र सिनेमा खिच्नको लागि निकै नै समय लगाइएको थियो र यो सिनेमाको लागि नायक अनमोल केसीले पहिलोपटक 20 लाख रुपियाँ पारिश्रमिक लिएका थिए, जुन पारिश्रमिकको चर्चा त्यो बेलामा खुबै भएको थियो। त्यसपछि नै हो नेपाली सिनेमाका अधिकांश कलाकारले आफूले भने बमोजिमको पारिश्रमिक माग्न थालेका थिए। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, चलचित्र क्री जुन युट्युबमा सार्वजनिक भयो र युट्युबमा सार्वजनिक भएको एक दिनमै यो सिनेमालाई 18 लाखभन्दा बढी दर्शकले हेर्नुभयो र यो सिनेमा युट्युबमा सार्वजनिक भएको 2 दिनमा करिबन 22 लाखभन्दा बढी भ्युज पाएको छ यो सिनेमाले। र यो एक प्रकारले भन्नुपर्दा रेकर्ड नै हो, किनकि कुनै पनि सिनेमालाई यो खालको माया, यो खालको साथ दर्शकहरूले दिनुभएको छ, जुन तरिकाले त्यो अनमोल केसीको आफ्नो बलको कारणले पनि भएको हो, किनकि युट्युबमा भन्दा अगाडि एउटा डिजिटल प्लेटफर्ममा पनि यो सिनेमा रिलिज भइसकेको थियो, त्यस्तै गरी हलमा पनि रिलिज भइसकेको थियो। तर दर्शकहरूको बेग र प्रतीक्षाको कारणले गर्दा पनि चलचित्र क्रीलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको छ। र तपाईँलाई जानकारी गरौँ, यति बेला सञ्चारकर्मी रवि लामिछाने पक्राउ परेको कारणले गर्दा युट्युबमा रवि लामिछानेका थुप्रै म्याटरहरू छन्, अधिकांश म्याटरहरू ट्रेन्डिङमा पनि रहेका छन् र यो बीचमा नायक अनमोल केसीको चलचित्र क्री सार्वजनिक भयो र क्रीले युट्युबको नम्बर 1 पोजिसनमा हंगामा मचाएको छ। तपाईँलाई जानकारी गरौँ, रिलिज भएको 24 घण्टा नबित्दै 10 लाखभन्दा बढी भ्युज यो सिनेमाले पाएको थियो र तपाईँलाई जानकारी गरौँ, चलचित्र 2 नम्बर ट्रेन्डिङमा 24 घण्टा अगाडि नै आइसकेको थियो र अहिले यो सिनेमा 1 नम्बरको ट्रेन्डिङमा बसिरहेको छ र नायक अनमोल केसीले पनि दर्शकहरूको अपार माया, दर्शकहरूको अपार साथको लागि धन्यवाद ज्ञापन गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, सिनेमालाई 51,000 भन्दा बढी लाइक्स आएको छ, 7,000 भन्दा बढी कमेन्ट्स आएको छ। तपाईँलाई जानकारी गरौँ, सिनेमाले 21-22 लाखभन्दा बढी भ्युज पाइसकेको छ र क्रीको जुन खालको एउटा लेभल देखेको छ त्यसले के पनि पुष्टि हुन्छ भने हलमा मात्र होइन, अनमोल केसीलाई दर्शकहरूले युट्युबमा पनि खुबै प्रतीक्षा गरिरहेका छन्, किनकि अनमोल केसी आफै रिजर्भ बस्नको लागि निकै नै माहिर नायक मानिन्छन्, जसले अभिनय गरेका सिनेमाहरू रिलिज हुँदा मात्र उनी मिडियामा आउने गर्छन्, त्योभन्दा अरू बेलामा अनमोल केसी मिडियामा आएको पाइँदैन। त्यस कारणले गर्दा पनि युट्युबमा उनका जुन पनि सामग्रीहरू आएका हुन्छन् ती सामग्रीहरू अत्याधिक मात्रामा प्रतीक्षामा बसेको पाइन्छ र त्यही प्रतीक्षाको कारणले गर्दा पनि हो अनमोल केसीको क्रीले यति बेला युट्युबमा निकै नै राम्रो चर्चा पाइरहेको छ र युट्युबमा थुप्रै खालका सामग्रीहरू भाइरल भइरहेको अवस्थामा, विशेष गरी भाइरल सामग्रीहरूले युट्युबमा राम्रो स्थान पाइरहेको अवस्थामा पनि अनमोल केसीको चलचित्र क्रीले नम्बर 1 ट्रेन्डिङमा आफूलाई स्थापित गरेको छ र 1 नम्बर ट्रेन्डिङमा बलियोसँग बसेको छ र दर्शकहरूले अत्याधिक मात्रामा माया गर्नुभएको छ। अनमोल केसीको लुक्स यसमा तपाईँले दुई प्रकारको देख्नुहुन्छ, एउटा लामो कपाल पालेको रिभेन्ज स्टोरीमा यो सिनेमा बनेको छ र रिभेन्ज स्टाइलको एउटा गेटअप रहेको छ नायक अनमोल केसीको भने अर्कोतिर उनी चक्लेटी अभिनेताको रूपमा पनि देखेका छन्, जसले नायिका अदिति बुढाथोकीसँग रोमान्स गरेका छन्। चलचित्रको पर्दाभित्र तपाईँले सिनेमामा अनुविक्रम साईलाई भिलेनको अवतारमा देख्नुहुन्छ, त्यस्तै गरी सरोज खनाल, रूपा राणा लगायत कलाकारलाई पनि तपाईँले सिनेमाको पर्दामा देख्नुहुन्छ। दर्शक पनि तपाईँलाई जानकारी गराउँ, चलचित्र क्री नायिका अदिति बुढाथोकीको डेब्यू सिनेमा हो र डेब्यू सिनेमामा काम गरिसकेपछि अदिति बुढाथोकीले सिनेमा इन्डस्ट्रीमा राम्रै चर्चा पाउँछिन् भन्ने आशा पनि गरिएको थियो। तर अदिति बुढाथोकी यति बेला मुम्बईमा रहेर मोडलिङ गरिरहेकी छन् र अदिति बुढाथोकीले जुन खालको चर्चा पाउनुपर्ने हो त्यो खालको चर्चा त पाइनन् क्रीबाट, तर पनि अदिति बुढाथोकीको भूमिकालाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको छ, जसलाई अनमोल केसीको प्रेमिकाको भूमिकामा सिनेमामा प्रस्तुत गरिएको छ। र तपाईँले सिनेमा पुरा हेरिसकेपछि अन्त्यमा एउटा म्यासेज पनि पाउनुहुन्छ कि नेपालमा बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको छ र बलात्कारको घटना कारणले गर्दा पनि यति बेला चेलीबेटीहरू जोखिममा रहेका छन् भन्ने खालको एउटा सन्देश पनि यो सिनेमाले दिएको छ र सिनेमा विशेष गरी रेप काण्डको कथामा बनेको छ। तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी जो बेलायती लाहुरेको भूमिकामा रहेका छन् र उनी नेपाल आइसकेपछि आफ्नी प्रेमिका भेट्नको लागि सकेपछिको अवस्थामा यो सिनेमालाई अगाडि बढाइएको छ र सिनेमा क्री जसले युट्युबमा निकै राम्रो चर्चा पाएको छ र एक नम्बर ट्रेन्डिङमा पनि यो सिनेमा बस्न सफल भएको छ र क्रीको जुन खालको क्रेज देखेको छ, यति धेरै भाइरल कन्टेन्टहरूको बिचमा पनि क्रीको जुन खालको क्रेज देखेको छ त्यसले पनि के भन्न सकिन्छ भने नायक अनमोल केसी सिनेमाको पर्दा अझ भनौँ हलका लागि मात्र होइन युट्युबका लागि पनि राजा बनेका छन् र क्रीले यति बेला युट्युबमा निकै राम्रो चर्चा पाएको छ। 7000 भन्दा बढी कमेन्ट्स आएको छ। त्यस्तै गरी सिनेमा एक नम्बर ट्रेन्डिङमा बसेको छ। सिनेमा 2 दिनमा 21-22 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ। 51-52 हजार भन्दा बढी लाइक सिनेमालाई आएको छ। त्यस कारणले गर्दा पनि क्रीको अवतारलाई अनमोल केसीको दर्शकहरूले जुन तरिकाले प्रतीक्षा गर्नुभएको छ त्यो पाउनु भएको छ र अनमोल केसीले आफूलाई जसरी रिजर्भ राखेका छन् त्यही रिजर्भ राखेको कारणले गर्दा नै उनका युट्युबमा आउने सामग्रीहरू दर्शकहरूको माझ निकै नै चर्चामा रहने गरेका छन्। तपाईँलाई हामीले हिट नेपालको यो रिपोर्टमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले चलचित्र क्री हेरिसक्नु भएको छ भने कृपया तपाईँलाई क्री कस्तो लाग्यो त्यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् बजारमा त्यही कुराहरू मात्रै हिट नेपालमा फिट छन्।